नमस्कार। आज वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको विशेष जन्मदिन। आज उहाँ 99 वर्ष पुरा गरेर 100 वर्षमा टेक्नु भएको छ। 100 वर्षमा उहाँको पाइला सुरु भएको छ। आजको यो विशेष दिनमा हामी विशेष कुराकानीको लागि पाटनको ऐतिहासिक दरबार क्षेत्र कृष्ण मन्दिर नजिकै बखुम्बाल जुन ठाउँ पनि ऐतिहासिक छ, त्यो ऐतिहासिक एउटा घर छ, त्यहाँ ऐतिहासिक घरमा बस्नुहुने ऐतिहासिक व्यक्तित्व सत्यमोहन जोशीसँग यो आजको ऐतिहासिक दिनमा कुराकानी गर्न हामी उहाँको घरमा आइपुगेका छौँ। सबैभन्दा पहिले सत्यमोहन जोशी बुबालाई आजको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बिरलै मान्छेले यस्तो दिनलाई भोग्ने सौभाग्य पाउँछन्। आजदेखि तपाईँ 99 वर्ष पुरा गरेर 100 वर्ष टेक्नुभयो। सबैभन्दा पहिले त तपाईँलाई उज्यालो परिवारको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य र दीर्घायुको शुभकामना।
यतिका माया गरेर तपाईँहरू मेरो घरमा आउनुभयो, त्यसको निम्ति मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। स्वागत छ।
100 वर्ष आफैमा एउटा ऐतिहासिक अवसर हो। कस्तो लागिरहेछ तपाईँलाई आफ्नो 100औं जन्मदिन मनाइरहँदा?
अब हेर्नुहोस्, एउटा हाम्रो मातृभाषामा, नेवार भाषामा एउटा उखान छ, निमोचा दौवा मचा भन्छ। निमोचा दौवा मचा भनेको दिन गएको त पत्तो लाग्छ होइन, आज मङ्गलबार, भोलि बुधबार, पर्सि बिहिबार भने अब यसरी दिन गइरहेको त पत्तो लाग्छ, चाल पाइन्छ, तर वर्ष दिन बितेको चाहिँ चालै नपाइने। त्यो वर्ष दिन बितेको चालै नपाउने गरेर म 100 वर्षको उसमा टेक्छु, त्यसपछि मेरो 100 वर्ष सुरु हुन्छ। अब त्यो गएको चालै नपाइकन गइराखेको रहेछ होइन। त्यसो गर्दाखेरि मेरो जीवनमा अब त्यो बुढ्यौली कसरी डेभलप हुने हुने आएर अब यतिकासम्म पुग्यो। आफैमा पनि एउटा आश्चर्य लाग्छ, कति बिते, कति कहाँ गए, कहाँ पुगे, के हुन्छ, आयुको त के ठेगाना र है। तर म चाहिँ कसरी बाँचिराखेँ, के छ कस्तो छ भन्ने कुरामा आफैमा पनि एक चाहिँ हर्ष पनि लाग्छ, एक कसरी दिन बितिराखे पनि चाल पाए पनि वर्ष दिन बितेको चाहिँ चालै नपाउने गरेर वर्ष दिन 100 वर्षमा टेकेँ भन्ने कुरा आउँछ तपाईँको।
हजुर, वर्ष दिन बितेको चाल नपाइकन वर्ष दिन बित्यो, त्यो वर्ष दिन पनि चाल नपाइकन 100 वर्ष बित्यो।
100 वर्षमा बित्नु लाग्यो।
हजुर, धेरैलाई लाग्न सक्छ, तपाईँलाई धेरैले सोधे पनि होलान् र धेरैलाई आश्चर्य लाग्न सक्छ, तपाईँ आफैलाई आश्चर्य लागे जस्तै यत्रो उमेरमा पनि तपाईँ हट्टाकट्टा सुस्वस्थ हुनुहुन्छ, लौरो नटेकी ठम ठम हिँड्नुहुन्छ, कान प्रष्ट सुन्नुहुन्छ, दाँतले मजाले चपाउनुहुन्छ, आँखाले उसै गरी देख्न सक्नुहुन्छ, चस्मा लगाउनु पर्दैन। कसरी के हो यसको राज चाहिँ?
के भनेर यसमा चाहिँ अब सायद चाहिँ आमाको दुध चाहिँ धेरै चुसेँ होला मैले, किनभने 2 वर्ष 3 वर्षसम्म पनि आमाको दुध, आमाले दुध खुवाइराखेको थियो मलाई होइन। त्यस बेसी आमाको दुध खाएको जस्तो लाग्छ मलाई। एउटा कुरा त्यो हो। म जेठो छोरो आमाको, त्यसो भएको हुनाले असाध्यै माया गर्ने, आमाको दुध चुस्न पायो भने अब त्यो बेला सम्झना आउँछ नि अलिअलि डिम तरिकाले। अर्को कुरो त के हो भने पछि जति जति उमेर छिपिँदै गयो, हुँदै आयो, अलिकति दार्शनिक प्रवृत्ति, दार्शनिक विचार को ज्ञानले र सत्सङ्गतले गर्दाखेरि पनि अलिकति जीवन त यस्तै रहेछ भन्ने कुरो बाट चाहिँ एउटा ज्यादा चिन्ताबाट मुक्त हुने कि त्यस्तो किसिमको चाहिँ प्रवृत्ति आयो। कति चिन्ता गरिराख्ने, अब जे हुन्छ हुन्छ भने। त्यत्तिकैमा फेरि अर्को के आयो भने यो लोकजीवन। जब मैले चाहिँ तपाईँको गाउँघरमा आएर, हुन त सरकारी काम हो, त्योसँग त केही सम्बन्ध थिएन, काम चाहिँ त गाउँघरको कसरी उद्योग उन्नति गर्ने, गाउँघरको मान्छेहरूको आर्थिक व्यावहारिक यस्ता पक्षहरूको बारेमा अध्ययन गर्ने, प्रतिवेदन लेख्ने, गाउँघरको स्रोत साधनहरू के छन् कस्तो छन् इत्यादि इत्यादि, यो चाहिँ इन्डस्ट्रियल सर्वे जुन भन्छ त्यो काममा लागेको। त्यो काममा लाग्दाखेरि यो खास गरेर तनहुँ र लमजुङ पश्चिम 3 नम्बरको त्यसमा चाहिँ काम गरेको भएको हुनाले त्यहाँ के भयो भने अब म त सहरको मान्छे, ललितपुरको मान्छे, त्यहाँ जाँदाखेरि केही दिन त तपाईँको बस्न ज्यादा मुस्किल पऱ्यो। यो 2001 सालको कुरो, आजभन्दा तपाईँको 75 वर्ष अगाडिको भनौँ न होइन, आज 76 साल लागिराखेको छ।
हजुर
त्यो बेला जाहेरी खाएर त्यसरी जाँदाखेरि मुस्किल। अब त्यहाँ बेला के हुन्थ्यो भने त्यो बेलासम्ममा कुमारी चोक बुझाउने भन्ने आउँथ्यो तपाईँको। यदि कोही मान्छेले सरकारी काम गरेर काम गर्न गयो, त्यसले काम छोडेर आयो अथवा त्यसले हिसाब किताब बुझाउन सकिएन भने अख्तियार दुरुपयोग आजभोलि लाग्ने जस्तै गरेर त्यो बेला कुमारी चोकले समात्ने, कुमारी चोकले समात्ने यसरी समात्ने कि बाउले काम बिराएको, बाउले के खाएको के गरेको भए पनि बाउ बित्यो भने छोरो निर्दोषी छोरो उसले समात्छ, उसले पनि समात्ने, तिम्रो बाउले यसरी गरेर खाएको, यसरी गरेको, यसरी बिगारेको भने उसले पनि समात्ने।
त्यो जिम्मेवार हुने उसले
त्यस्तो किसिमको परम्परा थियो कुमारी चोक भन्ने। भनेपछि त्यो 2001 सालमा अब त्यहाँ काम छोडेर आउनु पनि अप्ठ्यारो, त्यहाँ काम गर्नु भने पनि नसकिने, वातावरण त्यस्तो, खानापिना बस्न यताउति गर्नुको अलि असुविधा धेरै छँदैछ। त्यही बेला चाहिँ मलाई एउटा के काम दियो भने त्यो गाउँघरको परिवेशले यस्तो वन जङ्गलतिर यसो डुल्न गयो, घाँसपात बोकेर आएका, दाउरा बोकेर आएका उनीहरूले पनि गीतै गाइराखेको हुन्छ तपाईँको। त्यो बेलासम्म लोकगीत भनेर थाहा थिएन, ग्राम्य गीत, झ्याउरे गीत, असारे गीत, यस्तै यस्तै किसिमको गीत, विभिन्न नाम, लोकगीत चाहिँ नभन्ने, त्यो गीत गाइराखेको। यसो देउरालीतिर यसो घुम्न गयो, यात्रुहरू वरडर गर्छन् तपाईँको, देउरालीमा तपाईँको त्यो देउतालाई भीमसेन पार्टी चढाएर वरडर गर्छन्, त्यो गीत गाएर वर उकालो ओह्रालो गरिराखेका छन्। पनेरातिर यसो नुहाउनु डुहाउनु यसो गयो, त्यो पनेरीहरू त्यो पनेरामा त्यो एकैचोटि त पानी त सकिन्छ नि तपाईँको, पानी लिएर गएपछि सकिन्छ नि, फेरि पानी उम्रनलाई त टाइम लाग्छ नि तपाईँको, होइन, कुर्नुपर्छ नि त्यहाँ। ती कुरेर कुरेर बसेकाहरू पनि थुप्रै हुन्थे, तिनीहरू पनि गीतै गाउँथे, ठट्टासट्टा गर्थे, गीत सित गाउँथे, यताउति गर्थे। त्यो चौतारीमा त झन् चौपत्ती होइन, सुतिराखेको बसिराखेको आराम गरिराखेका छन्, गीत गाइरहेको, डोरी चलिराखेका हुन्छ। बेलुका यसो घुम्न गयो, चुर्का भजन सजन गाइराखेका हुन्छ। यो ग्राम्य वातावरणका यी गीतले गर्दाखेरि कति सुन्ने, कति गर्ने, कति माया पिर्ने, कति गीत सुन्ने जस्तो हुन्छ। त्यत्तिकै उसमा यो 2001 सालतिरको कुरो हो, दोस्रो विश्वयुद्ध चलिराखेको थियो, सेकेन्ड वर्ल्ड वार। हाम्रो छिमेकी देश भारतको ब्रिटिस इन्डिया त्यो बेला अङ्ग्रेजहरूको कब्जामा थियो भारत। त त्यहाँका गोर्खाका, त्यहाँको गोर्खापुरका त्यहाँका त्यो गल्लाहरू, आएर रिक्रुट गर्ने के मान्छे लिएर जाने, अरे गाउँघरमा आएर त्यो मगर गाउँ र यो गुरुङ गाउँमा त तपाईँको 12-13 14-15 वर्षदेखि उँभोका र 40-45 वर्षदेखि उँधोका सारा लोग्ने मान्छेहरू जति लिएर जाने, कसैलाई भिसी पाउँछ, एमसी पाउँछ तकमा, यसरी पेन्सन पाइन्छ, यसरी गर्न पाइन्छ भनेर लोभ देखाएर अब अलिकति दुई चार पैसाको लोभले पनि लाग्यो, तकमाको लोभले पाइला पनि लाग्यो, पेन्सन पाइन्छ भन्ने कुरो पनि लाग्यो। सब गएर गोर्खापुरमा गएर भर्ती हुने, त्यहाँ 2-3 महिना तालिम लियो। त्यसपछि वार फ्रन्ट, युद्ध फ्रन्टमा पठाउने। जर्मनको लडाइँमा, जापानसँग भइरहेको लडाइँमा, इटालीसँग भइरहेको लडाइँमा त्यो जानुको निम्ति नेपालतिर गइराखेको हुन्छ। त्यो बेला गाउँघरको मान्छेहरूको अब चित चपेटा 2-3 महिना आउँछ, अत्तोपत्तै हुँदैन। लडाइँमा गइराखेको छ, कसैको छोरो, कसैको लोग्ने, कसैको बाबु। सबभन्दा ठुलो मर्का चाहिँ आइमाईहरूलाई परेको छ। ती आइमाईहरूले यसरी गीत गाए कि गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई। धावा भनेको लडाइँ। छोरो पाल्यो वनमा गएपछि त बाघले खाइहाल्छ। अब त्यस्तै गरेर छोरो पाल्यो जर्मनको धावालाई, ठिक्क त्यस्तो आएपछि मैले भने यो त लोकगीत त मान्छेको दुःख सुखका भावनाहरू पनि आउँदो रहेछ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुग्दो रहेछ।
लडाइँमा।
वर्ल्ड वार भइराखेको छ, यो गाउँघरमा त्यो वर्ल्ड वारको के सम्बन्ध होइन? त्यो लमजुङ र त्यहाँको तनहुँका मान्छेहरूको तिनीहरूको जीवनमा त सम्बन्ध नहुनु पर्ने, तर हुँदो रहेछ। किन उनीहरूका छोराहरू, भाइहरू, लोग्नेहरू त लडाइँमा गइराखेका छन्, मऱ्यो कि बाँच्यो के पत्तो छैन भनेको उनीहरू त्यो मनमा पिर दुःख जे छ त्यो त उसले निकाल्यो नि गीतमा। गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई। अब हेर खाँकर लगाएर छम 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 नाच्छ होइन, थत्ता सत्ता पनि गर्छ। यो लोकगीत भनेको कुरो त भित्र दिलदेखिको जुन अभिव्यक्ति हो त्यो अभिव्यक्ति सबैमा छ नि तपाईँको, बाहिर निकाल्नु र ननिकाल्नु मात्रै हो, हरेक भित्र खेलिराखेको हुन्छ। तर उनीहरूलाई पोके, ती पोकेको चाहिँ गीत बनेर, लयदार बनेर, भाका बनेर भाकामा आएर त्यस्तो गीत पोखिराखेको रहेछ। अनि उसले भन्छ नगरा वनका न्याउरी तिमी भन्दा म छु नि बैरागी भन्छ।
कत्रो बैरागी लागेको छ। त्यस्तो अब अवस्थामा न्याउ न्याउ तिमी कराएर कस्तो तिमीलाई बैरागी लागेको होला, न्याउ न्याउ कराइराखेको, तिमी के कराउँछ, तिम्रो भन्दा पनि दुःख त मलाई पो छ। त्यस्तै यस्तै भएपछि ए यो लोकगीत भनेको त, लोकगीत भनेको त्यो गाउँघरको गीत भनेको त दुःख सुखको पनि गीत रहेछ भन्ने कुरो बुझेपछि अनि मैले टिपेको।
हजुर,
त्यस्तैमा आयो के खायो के लायो होला वनको जुरेली चरीले भन्ने गीत सुने। त्यो भएपछि ओहो यो त ज्यादै साधारण कुरा छ, जुरेली जुरेली त मेरो बारीमा पनि एक डालीबाट अर्को डालीमा चरा उडेर देखिराखेको हो। तर के खायो के लायो वनको जुरेली चरीले भनेर त्यो गीतमा नाच्दाखेरि उनीहरू भाव पोख्दाखेरि यताउति गर्दाखेरि plain living and high thinking भनेर भन्छ जुन अङ्ग्रेजीमा, त्यो त ठ्याक्क जुरेलीको जीवन होइन, कति आनन्द कति मजा, जोरा जोरा मिलाएर हिँडिराखेको डुलिराखेको छ, गरिराखेको छ, कराइराखेको छ, गीत गाइराखेको छ, उसलाई भोलिको के अत्तो पत्तै छैन, भोलि के होला के खाउँ भनेको पनि छैन, कस्तो मजा आनन्द जीवन।
हो।
त्यसैले that is the philosophy of satisfaction. म पनि सन्तोषको भावनामा एउटा फिलोसफी यसलाई सिर्जना गरौँ न। अब कति घर सम्झने, कति खान पाइएन भने भोलि के गर्ने, कसो गर्ने, के गर्ने, ऊ जहिले त्यो किन भावना ल्याउने, जे जस्तो छ छँदैछ। जुरेलीको जस्तै आनन्द जीवन बितायो भने त प्लेन लिभिङ हाई थिङ्किङ आनन्द विचार गरेर आनन्दसित बस्नु भन्ने भावना आएपछि अनि मैले गीत टिप्न सुरु गरेको त्यहाँबाट।
हजुरले यो गीतको कुरा निकालिहाल्नुभयो, गाउँघरको कुरा निकाल्नुभयो, तपाईँले लोकगीतमा निकाल्यो, लोक भाका समेटेको कुरा गरिहाल्नुभयो। तपाईँ सहरमा जन्मेको, सहरमा हुर्किएको मान्छे गाउँमा चाहिँ कसरी प्रवेश गर्नुभयो, कसरी पाइला पुग्यो तपाईँको गाउँतिर?
1995 सालतिर कुरो हो। भीमबहादुर पाण्डेले कलकत्ता युनिभर्सिटीबाट एमकम पास गरेर आउनुभयो। एमकम कमर्समा, सबभन्दा पहिलो कमर्समा एमकम पास गरेर आउनुभयो। उनले आएपछि उनीहरूले एउटा अड्डा खडा गर्यो। ट्रायल बेसिसमा एउटा उनले काम पनि गरे यहाँ। त्यो ट्रायलमा उनले सफल भएपछि उनले सरकारीको तर्फबाट त्यो बेला उद्योग परिषदको अन्तर्गत औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डा, department of industrial and commercial department intelligence भनेको छ भन्ने अड्डा खडा गरेर अब यो देशमा हरेक देशमा हरेक जिल्लामा आसाममा त्यहाँको वस्तुस्थिति, त्यहाँ कस्तो किसिमको कच्चा पदार्थहरू पाइन्छ, र मेटेरियल्सहरू होइन, त्यहाँ कस्तो किसिमको प्राकृतिक साधनहरू जस्तो झरनाहरू हुन्छ, खोलाहरू नालाहरू हुन्छ, खट्टो चलाउने बिजुली चलाउनुको निम्ति त्यहाँ कस्ता किसिमका वन जङ्गलहरू रहेछन्, रिसोर्सेसहरू, त्यहाँ कस्ता किसिमको खानीहरू हुँदो रहेछ, त्यहाँको मान्छेहरूको जनजीवन कस्तो छ, सामाजिक आर्थिक व्यवस्था, त्यहाँ कुन किसिमको उन्नति कटेज इन्डस्ट्री गाउँघरको उन्नति स्थापना गर्न सकिन्छ, लागू गर्न सकिन्छ, जसरी गरे पनि गाउँघरको जीवन स्तरलाई उठाउन सकिन्छ, गाउँघरलाई राम्रो गर्न सकिन्छ भन्ने त्यो चाहिँ मुख्य उद्देश्य लिएर उनले औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डा खडा गरेर 5जना अफिसर अधिकृतहरू चाहियो भनेर एउटा गोर्खापत्रमा त्यो बेला 7 दिनमा निस्कन्थ्यो। त्यो गोर्खापत्रमा त्यो बेलासम्म हरेक मान्छेले आफ्नो आफ्नो मान्छे जारी खुवाउनु पऱ्यो भने आफ्नो आफ्नो मान्छे लिएर जाने चलन थियो। तर उनले कलकत्ता युनिभर्सिटी पास गरेर आएको मान्छे भएको हुनाले उनमा चाहिँ अलिकति हावा अलिक मोडर्न टाइपको भएको हुनाले उनले चाहिँ त्यो गोर्खापत्रमा एडभर्टाइज गर्यो।
प्रतिस्पर्धा गरेरै जानुपर्छ भन्ने
त्यो गोर्खापत्रमा एडभर्टाइज गरेपछि त्यो व्यापक भयो। त्यो व्यापक हुँदाखेरि त्रिचन्द्र कलेजमा हामी पढ्दाखेरिका विद्यार्थीहरूको त्यसमा आकर्षण भयो। भएपछि 5जना जुन त्यहाँ भर्ना गर्यो उही कलेजकै विद्यार्थी पऱ्यो। त्यसमा चाहिँ क्राइटेरिया के थियो भने बिए पास गरेको पनि हुने, बिए पढिराखेका पनि हुने, त they can apply, तिनीहरूले एप्लाई गर्न सकिन्छ भने अब आजभोलि भएको त हजारौँ हजारौँ मान्छेको निवेदन पर्थ्यो होला। त्यो बेला 20-25 जनाको निवेदन पऱ्यो। ती 20-25 जना मध्येमा 5जना छान्यो। ती 5जना मध्येको चाहिँ एकजना म।
तपाईँसँग। हजुर,
म भएपछि अनि उनले कमर्स पढेको हुनाले कोच्नसम्म कोचे हामीलाई, गाउँघरमा यसरी काम गर्नुपर्छ, यसरी उन्नति गर्नुपर्छ, यसो गर्नुपर्छ, यति यस्तो हुन्छ यस्तो हुन्छ भनेर सारा कुरा बताएपछि अनि उनीहरूले त्यो 5जना मान्छेलाई लिएर 2जना मान्छेलाई गोर्खामा ड्रप गरे, उहीँ ल तपाईँहरू गोर्खाको काम गर्नु भनेर। अनि तपाईँको तनहुँ र लमजुङमा चाहिँ मलाई र थिरबहादुर भन्ने मेरो साथीलाई ल तपाईँहरूको चाहिँ तनहुँ र लमजुङ भन्यो। अनि एकजनालाई कास्की चाहिँ दिए, तपाईँको पोखरातिरको दिएर 5जनालाई काम दिएको। आफ्नो आफ्नो काममा हामी लाग्यौँ। त्यो गाउँघरको परिवेश चाहिँ म चाहिँ सहरको मान्छे होइन, गाउँघरमा खानु पिउनु बस्नु यताउतिको त अब त्यो बेला अहिले पो ठाउँ ठाउँमा चिया खानु पाइन्छ, बास बस्छ, होटेल सोटेल सानोतिनो भयो भने। त्यो बेला होटेल पनि छैन, यहाँबाट जाँदाखेरि पनि कहीँ कति होटेल छैन, बास बसेर जाने हो।
त्यो पिँढीमा बसेर, पालीमा बसेर, पेटीमा बसेर सुतेर जाने हो, कहीँ कतै छैन होइन। भात पकाउने पनि अब सक्यो भने त भान्सेले लिएर जाने मान्छेले भात पकाउला, नभए आफैलाई भात पकाउनु पर्छ त्यहाँ, के चाहिँ घरपट्टिले भात पकाइदिनुपर्छ। त्यो तरिकाले गएर गाउँघरमा त्यो पनि यहाँबाट काठमाडौँबाट तपाईँको पोखरा जानलाई 8 दिन लाग्थ्यो त्यो बेला। त्यो बेलाको त्यस्तो थियो। लमजुङ र तनहुँ र लमजुङ पुग्नलाई पनि 6-7 दिन लाग्थ्यो। त्यो गरेर गाउँघरमा काम गरेर के 2-3 महिना ज्यादै दुःख पायो, बस्नै नसक्ने भयो, गाह्रो भयो।
सुरुमा त भिज्न पनि गाह्रो होला ग्रामीण भेगमा।
अब मैले अघि भने नि, अब त्यहाँ घर फर्कौँ कुमारी चोक लाग्ने भयो, अब त्यहाँ बसौँ बस्न नसकिने भयो। अनि यही वातावरणमा घुम्दा घुम्दा यो लोकगीतले भनौँ कि अब लोकगीत भनौँ, त्यो गीतले छोएपछि अब यो त गीत त अध्ययन गर्नु पायो भने जाति नै होला भनेर अनि मैले त्यो गीतहरू टिप्ने खोजेँ। टिप्दा टिप्दै अब त्यो बेलाको जस्तो तपाईँको कलम सलम गरेर त्यो बेला बाँसको कलमले त्यो मसीको भाँडोमा हाम्रै आफ्नै मसीमा चोपेर लेख्ने हो। कागज चाहिँ नेपालीमा कागज हो, यो कापी सापी पनि त्यस्तो किसिमको थिएन। 2001 सालको कुरो होइन। त्यो बेलामा थ्यात्रो खुत्रो गरेर टिपोट टापोट गरिराखेको लेख त थियो। अब त्यहाँबाट कामसाम सिद्ध्याएर आइयो, आफ्नो काम जे जति छ त्यहाँ 4-5 महिना काम गऱ्यो गाउँघरमा। त्यसपछि यहाँ आएर प्रतिवेदन तयार गरेर बुझाउनु पर्ने। प्रतिवेदन बुझाउनु त बुझाइहाल्यो सर, जे जति काम गर्नुपर्नेमा। त्यो लोकगीतहरू के गर्नु के गर्नु टिपिराखेको काम लाग्छ भनेर शारदा पत्रिकामा दिएको 2003 सालमा।
शारदा
2003 साल शारदामा दिँदाखेरि शारदा पत्रिकाले एउटा सम्पादकीय नोट गरेर यसरी भन्यो कि आजसम्म यो क्षेत्रमा कसैले पनि यसरी गाउँघरमा गएर, शारदाले पनि ग्रामीण गीत भन्यो, लोकगीत भनेन, त्यो ग्रामीण गीतहरू टिपेर ल्याएर हामी कहाँ दिएको छैन। तर हाम्रो साहित्यको निमित्त मौलिक जुन भावना व्यक्त गर्ने चिज त यो यस्तो किसिमको ग्रामीण गीत रहेछ, गाउँघरको गीत रहेछ, यो त ज्यादै काम लाग्ने रहेछ।
लोकगीत
अहिले सत्यमोहन जोशीले आफ्नो कामको फुर्सदको बेला कलेक्सन गरेको ल्याएको जुन थियो, यो त ज्यादै राम्रो, उनलाई धेरै धेरै धन्यवाद। तर एउटा कुरो, यो गीत कसले गाएको हो, कुन जाति कुन थरले गाएको हो, कस्तो मौकामा गाएको, उत्सवमा गाएको कि मेलामा गाएको हो कि जात्रामा गाएको हो कि होइन, चाडबाडमा गाएको हो कि र दिनदिनै गाउने हो कि, यस्ता किसिमको प्राकृतिक यसको विशेषताहरू, यसका ब्याकग्राउन्ड पृष्ठभूमि पनि जोडेर गएको हो चाहिँ धेरै राम्रो हुन्थ्यो। अब गीत भन्यो कसले गाएको हो, लोग्ने मान्छेले गाएको कि स्वास्नी मान्छेले गाएको हो कि, त्यति गरेपछि त्यो चाहिँ मेरो निम्ति मन्त्र भयो, मार्गदर्शक भयो।
एकदम। फेरि तपाईँ खोज्न जानुभयो?
त्यसपछि मैले ल्याएकोमा मलाई थाहा थियो नि, मैले यो गीत यसरी टिपेको, यो बेला यसरी गाएको, यो बेला यसो यस्तो समन्वय समन्वय कुरो त्यो गरेर पछि त्यसको लेख दिँदाखेरि त म त्यो बेला चाहिँ अनि सबले रेडियोले पनि त्यही खोज्यो, पत्र पत्रिकाले पनि त्यही खोज्यो।
ए ए
गर्दाखेरि अनि मैले अब त्यसलाई 2013 सालमा मदन पुरस्कारको निमित्त जब मदन पुरस्कारको घोषणा भयो, मदन पुरस्कारको निमित्त ग्रन्थहरू जसो जसले जे जे छ बुझाउन ल्याउनु भनेपछि हाम्रो लोक संस्कृति भनेर लोक राखेर हाम्रो लोक संस्कृति भनेर लोकगीत भनेर त्यो चाहिँ मदन पुरस्कारमा दिएको।
मदन पुरस्कार। र अहिलेसम्म 3वटा मदन पुरस्कार पाइसक्नुभयो र 3वटा मदन पुरस्कार पाउने पहिलो व्यक्ति तपाईँ नै हुनुहुन्छ।
पहिलो पाएको त्यही हो,
र त्यसरी सुरु भएको लोक संस्कृतिको खोज, तपाईँ कर्णालीतिर पुग्नुभयो, अरनिको पच्चा पछ्याउँदै चिन जानुभयो, अरनिको बारेमा खोज अनुसन्धान गर्नुभयो, नेपाली साहित्य कला र संस्कृतिको धेरै खोज अनुसन्धान गर्नुभयो।
पुगेको।
र अहिले हामी बसिरहेको यो कोठामा पनि, तपाईँको घरको कोठामा पनि धेरै किताब छन्। यो सबै किताबमा तपाईँकै कुरा छ, तपाईँले नै खोज्नुभएका खोज अनुसन्धानका कुरा छ। तपाईँ आफैलाई चाहिँ आफैले गरेको काममध्ये सबैभन्दा मन परेको, सबैभन्दा महत्त्वपूर्ण?
सबभन्दा मन परेको त तपाईँको नेपाली भाषाको व्युत्पत्ति थल हो सिंजा खोला उपत्यकामा। त्यहाँ म मात्रै गएको होइन, मैले 4जना तपाईँको एक्सपर्टहरू विशेषज्ञहरू पनि लिएर 5जनाको टोली बनाएको सिंजा उपत्यकामा।
सिंजा उपत्यका, हजुर, जुम्लाको सिंजा।
र त्यो बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले कै उसीको तर्फबाट, हुन त त्यहाँ त्यति विद्वानहरू थिएन होइन, सब बाहिरबाट तपाईँको काजमा लिएर आएको, तपाईँको कुनै गृह मन्त्रालयबाट, कुनै त्रिभुवन विश्वविद्यालयबाट, कुनै चाहिँ प्लानिङ कमिसनबाट, यसरी बाहिरबाट ल्याएर, तर नेतृत्व मैले गरेको, प्रपोजल मेरो थियो, सारा कुरा मेरो थियो। त्यस गरेर 5जनाको टोली गरेर विधि पुर्याएर ओरिएन्टेसन यहाँ तपाईँको गरेर सबैको तालिम के गर्ने, कसरी काम गर्ने, कुन तरिकाले गर्ने, कुन के गर्ने इत्यादि सब गरेर 5जनालाई टोलीको नायक भएर चाहिँ म गएको तपाईँको जुम्ला। त्यो बेला जुम्लामा अञ्चलाधीश बद्रीविक्रम थापा हुनुहुन्थ्यो। किन आउनुभयो के हो भन्दाखेरि यो काम गर्नको निम्ति आएको सिंजा खोला उपत्यका भनेको पत्याएन। यहाँ पनि कामै हुन सक्दैन, तपाईँहरूको यस्तो काम हुन्छ यो ठाउँमा, यो त गएको गुज्रेको ठाउँ, यहाँ पिछडिएको, यहाँ अविकसित ठाउँमा त्यो हुँदैन, तपाईँ दुःख पाउनुभयो भन्छ। दुःख पाए पनि सुख पाए पनि यहाँ आइहालेँ, काम नगरिकन कसरी जाने भनेदेखि तपाईँले मद्दत गर्नुहोस्। के मद्दत गर्ने? मैले एक दुई छाक खुवाउन सक्छु, तपाईँहरूलाई बाटो देखाउन एकजना पिउन चाहिँ दिन सक्छु, त्योभन्दा बढी गर्न सक्दिनँ भनेर भने त्यतिकै सही भनेपछि एकजना साँच्चै एकजना पिउनले बाटो देखाउनु दिए। त्यो पिउनले 2 दिन लगाएर सिन्धा खोला उपत्यका पुऱ्यायो र सिन्धा खोला उपत्यका पुर्याएपछि त्यहाँका मान्छेहरूलाई हामीले आफ्नो प्लान सब गरेर बताएँ, यो त थलो त यस्तो थलो होइन, यति महत्त्वपूर्ण, यसको ऐतिहासिक पृष्ठभूमि, यसको यहाँको कल्चर संस्कृति, यसको सारा कुरा गर्दा गर्दाखेरि त्यहाँका मान्छेहरूले बल्ल बुझ्यो कि यी मान्छेहरू चाहिँ हामीले घुस खान आएको, सताउन आएको मान्छे त होइन, हामीहरूकै ठाउँको पिसिदिएकोलाई बुझिएर, हाम्रै ऐतिहासिक महत्त्वलाई बुझेर, भाषाको महत्त्वलाई बुझेर काम गर्न आएको रहेछ, यिनीहरूलाई मद्दत गर्नुपर्छ भन्ने कुरो चर्चामा चलेपछि अनि बल्ल त्यहाँबाट सबैले सहयोग गरे। त्यो सहयोग गरेर यति सहयोग गरे कि कल्चर भनेको कुरो उही नाचगान त हो नि, उही नाच गर्ने गीत गाउने जस्तो लागेको थियो, तर वास्तवमा त्यो रहेछ। त्यो त एउटा जीवन यस्तो पद्धति हो कि जुन जीवन पद्धतिमा हरेकको चिन्तन मनन विचारहरूले काम दिइराखेको, त्यसको चाहिँ व्यवहारले दिइराखेको, त्यसको जन्म मृत्युको सम्बन्ध, त्यसको सारा व्यवहार जे जसो पेसा छ, त्यहाँको कुन कल्चर छ, धर्म संस्कृति थिति रीति चाडबाडदेखि लिएर जम्मैको समष्टि नै एउटा संस्कृति हुँदो रहेछ भन्ने कुराको आधारमा मैले त्यो ठाउँको इतिहासलाई दिएर संस्कृतिमा इतिहासको के प्रभाव परेको छ, इतिहासको पृष्ठभूमि के हो, खालि त्यो मात्रै काम गरेँ। रिसर्च सलगत उहीँ बसेर विद्वानहरूलाई बोलाएर विद्वानहरू कहाँ गएर ती उनीहरूसँग भएका कनकपत्रहरू, कनकपत्र भनेको सुनको अक्षर लेखिराखेको कनकपत्रहरू, ताम्रपत्र जस्तै, त्यहीँका त्यहाँका तपाईँको ठ्यासपहरू, अनेक किसिमको किताबहरू के के छ तपाईँको हस्तलिखित खोजी नीति गरेर बुढापाकाहरू गरेर त्यहाँका अभिलेख स्तम्भहरू ढुङ्गामा लेखिएका सारा कुरा अध्ययन गरेर ऐतिहासिक पृष्ठभूमिमा मैले त्यो आफ्नो नेपाली भाषाको व्युत्पत्ति थलोको सिन्धा खोलाको उपत्यकाको मैले गरेँ। अर्को साथीले चाहिँ श्री जङ्गबहादुर सिंहले चाहिँ त्यहाँको भौगोलिक, त्यहाँ खोला नाला वन जङ्गलदेखि जीवजन्तुदेखि लिएर साराको कुराको वर्णन गरेर पानी कुन बेला पर्छ, के गर्छ, कुन तरिकाले हुन्छ, त्यो हावापानीले गर्दाखेरि उनीहरूको घरको बनोट, किन हामीहरूको जस्तो छाना छैन त्यहाँ, एकदम चेप्टो फ्ल्याट, त्यो हिउँ पर्ने भएको हुनाले हिउँ पऱ्यो भने त्यो बढारेर फाल्नु हुने गरेर त्यस्तो किसिम बनाएर आएको, भर्याङ अर्कै टाइपको इत्यादि इत्यादिको वर्ण भूगोल कस्तो प्रभाव परेको छ जीवन भनेको उनीहरूले भौगोलिक प्रभाव संस्कृतमा कस्तो पर्दो रहेछ, खालि भूगोल सम्बन्धी मात्रै उनले काम गरे। अर्को तपाईँको एन्थ्रोपोलोजिस्ट मानवशास्त्रीले के गर्यो भने त्यहाँको जन्मदेखि मृत्युसम्मका त्यहाँको मान्छेहरूको कस्तो किसिमको व्यवहार हुँदो रहेछ, ती मान्छेहरू व्यवहार गर्ने कहाँ कहाँ छ, कोही नैनीताल पुगेका छन्, कोही बम्बई पुगेका छन्, कोही कलकत्ता पुगेका छन्, फेरि उनीहरूको चाडबाडमा फेरि दसैँ तिहारमा फर्कन्छन् बाहिर, यो फेरि नुन लिनलाई चाहिँ भोट जानुपर्छ, कर्णाली क्रस गरेर जानुपर्छ, कर्णाली पार गरेर भोटमा गएर मानसरोवर एरियामा पुगेर त्यहाँबाट चामल दिएर नुन लिएर आउनुपर्छ। त्यस्तो दुःख, यी सारा जनजीवनको सोसियो इकोनोमिक त्यो चाहिँ एकजनाले गरे, बिहारी कृष्ण श्रेष्ठले, गृह मन्त्रालयबाट काजमा ल्याएको मैले। त्यही तरिकाले चाहिँ युनिभर्सिटीमा त्यहाँको त नेपाली भाषा पढाउनु थियो, त्यहाँ चाहिँ मैले तपाईँ पढाउनुहुन्छ, म त्यो थलोमा जान लागेको छु, जहाँको नेपाली भाषाको बिटबडी थलो एउटा भाषाशास्त्री चाहियो भनेपछि चुडामणि बन्धुलाई खटायो उनीहरूले। अनि चुडामणि बन्धुले चाहिँ अब त्यो त्यहाँको भाषाको अध्ययन गरे उहाँले र अहिलेको भाषालाई कम्पेरिटिभ स्टडी, तुलनात्मक अध्ययन गरेर वैज्ञानिक तरिकाले हाम्रो भाषाको व्युत्पत्ति थलोले सर्चिएको, त्यसले गरेको, त्यसले संस्कृतिको निमित्त हाम्रो भाषा संवाहक भएको इत्यादि इत्यादि कुराले भाषै भाषाको मात्र वैज्ञानिक तरिकाले उहाँले अध्ययन गरेर संस्कृतिमा भाषिक प्रभाव के कसो परेको छ भन्ने कुरा उहाँले गरे। अनि अर्को प्रदीप रिमालजीले चाहिँ उनी चाहिँ अलिकति गीत सित पनि गाउने यताउति पनि जान्ने भएको हुनाले उनले चाहिँ त्यहाँको धर्म संस्कृति, त्यहाँको मस्ता धर्म मस्तो, त्यहाँको थितिरीति संस्कृति, लोक संस्कृति, लोक कथाहरू, लोक गाउँघरको कथाहरूदेखि लिएर त्यहाँको बिहे गर्ने चलन सलन, जात्रा सात्रा इत्यादि कुरो उहाँले चाहिँ गरेर पाँचजनाले यी सारा सामग्रीहरू बटुलेर 4-5 महिना त्यहाँको त्यहीँ बसेर काम सकिएपछि अनि राराको दर्शन गरेर 4 दिन रारामा बसेर अनि हामी फर्क्यौँ। अनि उनीहरू काजमा गए, सबै आफ्नो आफ्नो काजमा गए। म त एकाडेमीमै थिएँ, सहप्राज्ञ थिएँ। 5 भोल्युम तयार गरेर होइन, आफैले मिहिनेत गरेर उहाँहरूले त मेटेरियल्स दिए, त्यसलाई किताबको रूपमा ल्याउनु पऱ्यो, सारा कुरा गरेर यताउति गरेर एकाडेमीले त्यो प्रकाशन गर्न पाएकोमा त्योभन्दा आनन्द भाषा र साहित्यमा काम गरेको मेरो छैन। सबभन्दा मलाई आनन्द। हुन त अन्तमा पनि काम गरेँ होला, रिसर्च गरेँ होला, त्यहाँ सिकेँ, कल्चर भनेको कुरो थाहा पाएँ होइन, नपढेको भए पनि थाहा पाएँ नि तपाईँको। र त्यहाँको मान्छेहरूको जीवन, त्यहाँको यति ऐतिहासिक, यहाँ त मल्ल भनेको यहाँ काठमाडौँ भक्तपुर र पाटनकै मल्लहरूको मात्रै शासनको कुरा आउँथ्यो। अब त्यहाँ त त्यो मल्ल रहेछ, त्यो मल्लको साम्राज्यमा त यति विशाल रहेछ कि कर्णाली पारी मानसरोवर गुगे खारी प्रदेश पनि त्यो बेला यो मल्लहरूको रहेछ, त्यत्रो राज्य। अब त कर्णालीले साँध लगायो, स्वात्त यता आयो। त कर्णाली पारीका मान्छेहरू भोटे भनेर जुन बसेका छन् उनीहरूको पुर्ख्यौली त सिँचानी हो नि तपाईँको। त्यो कुरा सब थाहा पाएपछि त ओहो, तिनीहरू त they are so very rich in culture and history भन्ने कुरा थाहा पाएँ। इतिहास र संस्कृतिमा त यो कर्णाली प्रदेश यति माथिल्लो तहको यति भयो भनेको थाहा पाएपछि त्योभन्दा बढी आनन्द के चाहिन्छ। र 5 भोल्युम किताब निकालेपछि त्यो वर्ष 5जनाले बोलाएर मदन पुरस्कार, 5जनाले मदन पुरस्कार दिए तपाईँको। त्यो भएको भए आनन्द सबभन्दा भाषा र साहित्यमा काम गरेको, कल्चरमा काम गरेको त्यही हो।
तपाईँ उज्यालोको विशेष कुराकानीमा हुनुहुन्छ। आज वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको 100औं जन्म विशेष। आजको विशेष दिनमा हामी उहाँसँग विशेष कुराकानी गरिरहेका छौँ। उहाँकै घरमा आएर, उहाँको घरमा एउटा पुस्तकालय छ, एउटा कोठा छ, पुस्तकै पुस्तकले भरिएको छ, जहाँ उहाँले कला, संस्कृति र साहित्यमा गर्नुभएको योगदान, कृतिहरू समेटिएका छन् र उहाँले गरेका काममध्ये सिन्जा उपत्यकाको अनुसन्धान जुन खोज गरिएको थियो त्यो सबैभन्दा बढी आनन्द लाग्छ भन्नुभयो। तपाईँले धेरै काल भोग्नुभयो, पञ्चायतदेखि गणतन्त्र, राजा त्रिभुवनदेखि राजा ज्ञानेन्द्र, अहिलेको राष्ट्रपतिसम्म भोग्नुभयो। त्यसपछि समाज, संस्कृति र राजनीतिमा पनि धेरै उथलपुथल देख्नुभयो। कतिपय कुरामा तपाईँ आफैले परिवर्तन गर्नुभयो संस्कृतिको क्षेत्रमा। अझै पनि संस्कृति, समाज र राजनीतिमा चाहिँ के कुरा परिवर्तन गर्न बाँकी छ जस्तो लाग्छ क्या?
हरेक देशको एउटा कल्चर पोलिसी हुन्छ, गृह मन्त्रालयको चाहिँ होम पोलिसी हुन्छ, परराष्ट्र मन्त्रालयको फरेन पोलिसी हुन्छ, हरेकको एउटा पोलिसी हुन्छ नि। अब नेपालको चाहिँ तपाईँको कल्चरको बारेमा त्यस्तो केही थिएन। त्यसपछि यो काम गरेर आएपछि मैले ज्यादा टिका टिप्पणी गरेँ, लेख्ने गरेँ, यताउति गरेँ सरकारको कमसेकम एउटा कल्चर पोलिसी चाहियो। यति बेला कल्चर मिनिस्ट्री चाहिँ छैन हामीहरूको। कहिलेकाहीँ तपाईँको शिक्षामा लैजान्छ, कहिले कहाँ जोडिन्छ कहाँ जोडिन्छ, कल्चरको चाहिँ तपाईँको 3 नम्बरमा जान्छ, 1 नम्बर आउँदै आएन। बल्ल अहिले आयो, कराउँदा कराउँदा अहिले चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन आयो। न त पहिले थिएन तपाईँको, कि पर्यटनलाई अगाडि लैजान्छ कि नागरिक उड्डयन लैजान्छ, पुछारमा आएर संस्कृति जोडिन्छ। त्यो भए कराउँदा कराउँदा आएर पनि 2067 सालमा कराउँदा कराउँदा त्यसपछि अब कल्चर पोलिसी नै एउटा के भने कमिटी निर्माण गर्ने किसिमको बनेपछि मलाई नै तान्यो, मलाई पनि लगेर मैले पनि त्यसमा सहभागी गरेँ। 2067 सालमा कल्चर पोलिसी आयो। अब कल्चर पोलिसी आएपछि देशको हरेक मुलुकको आफ्नो आफ्नो कल्चर पोलिसी भए झैँ नेपालको पनि कल्चर पोलिसी त भयो। कल्चर पोलिसी हुँदाखेरि अब मिनिस्ट्रीमा कल्चरको महाशाखा पनि बन्यो, मुख्य मान्छे एउटा सचिवको पनि उसको अन्तर्गत त्यो महाशाखा पनि रह्यो। अब अलिअलि बजेट पनि रह्यो होला होइन। त कल्चर पोलिसी बनेपछि त कल्चर पोलिसीको अन्तर्गत मेचीदेखि महाकालीसम्मका जुन हाम्रा विविध भाषा भाषीहरू बोल्ने जाति जनजातिहरू छन्, ती जाति जनजातिहरूको भाषामा त तपाईँको उनीहरूको लोकगीत पनि छ, लोकनाच पनि छ, थितिरीति पनि छ, संस्कृति पनि छ, धर्म पनि छ, अनेक किसिम हरेक छ नि तपाईँको। त्यो सांस्कृतिक विविधतामा कल्चर डाइभर्सिटी भयो। त्यो सांस्कृतिक विविधतामा नै यति बेला प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हाम्रो राष्ट्रिय एकता निहित छ। चाल नपाएको मात्रै हो, त्यो छ हाम्रो। त्यसैले तपाईँ चाहिँ नेपाली बोल्नुहुन्छ, मलाई नेपाली नआए पनि म नेवार भाषा बोल्छु, तर हाम्रो बिचमा त एउटा केन्द्र चाहिन्छ, तपाईँको लिङ्गुवा फ्रान्का चाहिन्छ। नेपाली बोल्दाखेरि तपाईँ पनि बुझ्नुहुन्छ, म पनि बुझ्छु, आउँछ नि। त्यही तरिकाले त्यो कल्चर सांस्कृतिक विविधतामा राष्ट्रिय एकतालाई जबरजस्त गर्न सकेको खण्डमा त्यसको निम्ति काम गरेर नेपालको कल्चरको उत्थानमा गरेर माने हरेकको आफ्नो जाति संस्कृति छ, त्यो जाति संस्कृतिको अतिरिक्त हाम्रो राष्ट्रिय संस्कृति पनि छ, जसमा चाहिँ हरेकले नेपालभरका मान्छेले उसको चाहिँ हाम्रो संस्कृति, हाम्रो राष्ट्रिय संस्कृति भन्न पाउने भएपछि त्यसलाई समावेशीकरण गर्नुप्रति लाग्नु पर्यो, त्यसलाई सह अस्तित्व गरेर जोड्नुप्रति लाग्नु पर्यो। सरकारले के गर्यो त्यो कल्चरलाई रक्षा गर्नुको निम्ति? सेफ गार्ड त गर्नु पर्यो, अथवा अरू अरू संस्कृतिलाई प्रभाव पार्यो। अब भन्छ युनेस्कोले के भन्छ, त्यो होइन, त्यो त creativity, genius of the humanity, मानवको सृजनशील प्रतिभा हो कल्चर भनेको कुरो। त्यो कल्चरलाई अब काम लाग्दैन, यो पुर्खाहरूको के काम लाग्छ भन्नु पाइँदैन। कल्चरको जुन छ त्यो पुर्खाहरूले नै गरेर देखाएको कुरोको सेफगार्ड गर्नु, संरक्षण गर्नु न, सम्वर्धन गर्नु न, त्यसलाई सम्पदाको रूपमा हस्तान्तरण गर्नु न भावी पुस्तालाई पनि। यदि नगर्ने हो भने अगाडि मात्रै गइराखेको छ, पछिल्लो जम्मै हरायो। हरायो भने कल्चर कहाँ खोज्ने, सिभिलाइजेसन कहाँ गयो, मान्छेको उनी भएन। त्यसो गर्नु पाइँदैन भएपछि यी कुराहरू त सब आयो। आएपछि हाम्रो इतिहास कसरी सुरु भयो, कुन बेला सुरु भयो, हाम्रो पुर्खाहरू कहाँ छ, उनीहरू के खान्थे, के कस्तो हतियार प्रयोग गर्थे, कुन बेला कस्ता किसिमको बने, यी कुराहरू खोजी गर्नु पऱ्यो भनेपछि यी सब कुरा गर्नको निम्ति कल्चरले धेरै काम गर्छ। त्यसैले कल्चरलाई अब विधानमा हामीहरूको कल्चर पोलिसी छ भन्ने कुरा मात्रै होइन, लागू गर्नको निम्ति जसरी अहिले बाटोको निमित्त, अरू उद्योगको निमित्त, अरू कुन कुन रकमको निमित्त कैयौँ कैयौँ अर्ब खर्च गरिरहेको सरकारले कमसेकम कल्चरको उत्थानको निमित्त मेचीदेखि महाकालीसम्मको सांस्कृतिक विविधतामा राष्ट्रिय एकतालाई अझ मजबुत पारेर हाम्रो नेपाल हामीले यसको निम्ति मरिमेट्नुपर्छ भन्ने भावना ल्याउनु पर्यो। त्यो चाहिँ त्यो भावनाको निम्ति त भएन। त्यो कल्चर पछि लागू नै नगरेपछि, कल्चर पोलिसी छ लागू नै नगरेपछि त अब मान्छे त धमाधम चाहिँ बाहिर गयो। त्यो के त्यो हाम्रो चाहिँ मिडल इस्टको निमित्त हामी जन्मेको हो र त्यो सिङ्गापुरको निमित्त, कोरियामा चाहिँ काम पाउनुको निमित्त जन्मेको हो र हामी त हाम्रै मुलुकको निमित्त जन्मेको, हाम्रै मुलुकको निमित्त गर्नु, आफ्नो खेत बाँझो रह्यो, आफ्नो उसमा त उन्नति उद्योग पनि भएन, सब चाहिँ भयो। बाहिर गएर चाहिँ हामी काम गर्छौँ, पैसा रेमिटेन्समा पैसा आउँछ, त्यो पैसा सब कुरो होइन नि तपाईँको, देश त बिग्रियो नि तपाईँको। अब पोलिसी खत्तम भयो, पोलिसीलाई लागू गरेन, त्यो त रोक्नु पऱ्यो नि सरकारले, होइन? खान पाए पनि नपाए पनि खेत त हराभरा गर्नु पऱ्यो नि, गोरु त जोत्नु पऱ्यो, गोरु जोत्ने मान्छे नभएपछि के गर्ने तपाईँको? त्यसो भएको हुनाले यो कल्चर पोलिसी त भयो, कल्चर पोलिसीलाई व्यवहारमा ल्याउन चाहिँ बाँकी भयो तपाईँको।
व्यवहारमा उतार्नु।
त्यसैले एउटा ठुलो विद्वान देवेन्द्र सत्यार्थी भन्छ तपाईँको, सत्यार्थीले भन्थे ल्यान्ड अफ फोक सङ भन्छ, नेपाल कस्तो लोकगीतको देश भन्छ। वास्तवमा लोकगीत चाहिँ भरमार छ कि अब त्यसको हामी वास्ता गर्दैन, गर्ने भए हुन त मैले मदन पुरस्कारै पाएँ त्यो लोकगीतको आधारमा। त्यसपछि लोकगीत भनेदेखि चर्चा चल्ला चल्ला अहिले लोकगीत त भरमार छ, तर त्यसमा जबरजस्ती आफूले बनाएको लोकगीत चाहिँ गर्नु भएन। गाउँघरमा चलन चल्तीमा व्यवहार गरेका लोकगीतहरू गऱ्यो भने त हुन्थ्यो, त्यो संरक्षण गर्नु पऱ्यो। त्यसको निम्ति एउटा आर्काइभ्स चाहियो, अभिलेखालय जस्तो चाहियो, सारा कुरा गरे पऱ्यो। हराउँदै हराउँदै गयो, नयाँ नयाँ कुरा आयो, नयाँ कुरामा चाहिँ अब आयातित संस्कृति घुसेपछि आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान चाहिँ हराउँदै गयो, सबभन्दा डर चाहिँ त्यसलाई आयो।
एकदम धन्यवाद सत्यमोहन जोशीज्यू। तपाईँले भने जस्तै देशलाई एकतामा बाँध्न संस्कृतिले ठुलो भूमिका खेलेको छ र लोक संस्कृति, लोक भाका, लोकगीत जुन चाहिँ मौलिक ठेट छ त्यसलाई सधैँ जगेर्ना गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। लोकगीतको नाममा, लोक संस्कृतिको नाममा पछिल्ला भित्रिएका विकृतिलाई हटाउनुपर्छ भन्ने तपाईँको जुन त्यो भावना छ त्यो पक्कै पनि सराहनीय छ र यो पक्कै हुनुपर्छ। तपाईँको यो अथाह ज्ञानको हामी सम्मान गर्छौँ। सुस्वास्थ्य, दीर्घायुको शुभकामना। अर्को वर्ष धेरै धेरै वर्ष तपाईँको जन्मदिन यसै गरी मनाउन पाऊँ। तपाईँलाई धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद।
आज वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूको विशेष जन्मदिनको अवसर पारेर आज हामीले उहाँकै घर बखुङबहालमा आएर कुराकानी गऱ्यौँ र फेरि एकपटक सत्यमोहन जोशी बुबालाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य र दीर्घायुको शुभकामना र धेरै वर्ष यसै गरी उहाँको जन्मदिन मनाउन पाऊँ र यसै गरी कुराकानी गर्न पाऊँ र उहाँले भन्नुभयो जस्तै उहाँले सुरु गर्नुभएको, उहाँले खोज्नुभएको, अनुसन्धान गर्नुभएको लोक संस्कृति, लोक भाका, लोक साहित्य र लोक कलाले नेपालीलाई एकतामा बाँध्न सफल होस्, यसको संरक्षण र सम्वर्धन होस्। नमस्कार।
बर र पिपल रोपेको ठाउँमा कसले हाल्ला चौतारी, यो दुखी जिउको मन बुझाइदिने को होला अवतारी, ए आजभोलि किन हो किन मन त मेरो डाँडाको बतास भन्छ। गाउँघर कस्तो इमोसन है, कस्तो अभिव्यक्ति, यो मेरो होइन गाउँघरको। तर ल्याइ हाल्दाखेरि बर र पिपल रेलीमाई रोपेको ठाउँमा मेरो माया रेलीमाई कसले हाल्ला चौतारी, यो दुखी जिउको रेलीमाई मन बुझाइदिने मेरो माया रेलीमाई को होला अवतारी, हे आजभोलि रेलीमाई किन हो किन मन त मेरो रेलीमाई डाँडाको बतास। यसरी चाहिँ गीत चाहिँ गाउँछ तपाईँको।
यो गीतले, यो भाकाले यो सारा कुरा कसले बनायो के हो थाहा छैन, त्यसैले यो लोक हो। कसैले यो मेरो हो मेरो भन्नु भयो। आजभोलि अब नक्कली चाहिँ लोकगीतहरू आइराखेको छ, आफैले बनाएर लोकगीत हुन्छ, लोक भाकामा बनाउँछ। तर यो लोक भाका र लोकगीत बनाएको आफसे आफ कसले बनायो त्यसको के माने मालिक चाहिँ हुने, मैले बनाएँ भन्न पाउँदैन, मेरो कपिराइट भन्न पाउँदैन, सबैको साझा हुन्छ। त्यसै लोकगीत भनेको यो साझा तपाईँको यो मैले जुन गाएँ यो पनि साझा हो, तपाईँको पनि हो मेरो पनि हो, सारा कुरो हो। तर आजभोलि चाहिँ अब यी पहिले पहिले मैले गर्दाखेरि यस्ता धेरै माया रानीलाई यो यति राम्रो गीत छ तपाईँको ले, अब आजभोलि गाउने छोड्यो, जम्मै हराउने हराउने गयो। माया रानीलाई ए लैजाने त ए आँधी खोले बाटो माया रानीलाई हे माया रानीलाई, त्यो माया रानी भन्दाखेरि यति राम्रो शब्द। यस्ता त थुप्रो थुप्रो छन् तपाईँको।